यो बोल्न मिल्ने नमिल्ने कुरा के होला? सन्दीपले उठाएको कुरा चाहिँ मा के बोल्न मिल्छ तपाईँहरूले त्यस्तो?
होइन, यस्तो छ, सन्दीपले उठाएको कुरामा मलाई कुनै आपत्ति छैन।
खास यो घटना के थियो कि हजुरलाई त जानकारी?
घटना कस्तो थियो भन्दाखेरि अब त्यहाँ जय ट्रफीकै बेलामा अब उसलाई he was not happy with the umpires decisions.
ए okay.
तर कस्तो हुनुपर्छ भन्दाखेरि where should we raise the questions, होइन?
यस।
The thing is what कि अब तपाईँ एउटा देशको एउटा ठुलो फिगर हो, होइन?
पूर्व कप्तान भइसकेको मान्छे, ठुलो पुकार पूर्व।
He is an idol for many cricketers. थुप्रै बच्चाहरू छ जसले उसलाई हेरेर क्रिकेट सिक्छ, त उसलाई हेरेर धेरै कुरा पनि सिक्छ, उसलाई ऊ लगायत जति पनि हाम्रो नेसनल प्लेयरहरू छ, होइन? अब यो क्रिकेट सँगसँगै सिरियसली गएर यस विषयमा कुरा गर्ने चाहिँ छुट उहाँलाई छ, उहाँ लगायत हरेक टिमलाई छ, हरेक प्लेयरलाई छ, होइन? यो विषयमा टिम उसले चाहिँ नि अफिसियली गएर चाहिँ नि सँगसँग बसेर कुरा गर्ने पाउनुहुन्छ। तर एउटा क्याप्टनले एउटा अम्पायरको विषयमा चाहिँ नि या अम्पायरिङको स्ट्यान्डर्डको विषयमा या नेपाली क्रिकेटको सुधार नभएको विषयमा यसरी सामाजिक सञ्जालमा चाहिँ नि नलेख्नुपर्ने हो, त्यति मात्रै मेरो धारणा हो।
उठाए।
तर उहाँले लेखेको उठाएको कुरोमा चाहिँ नि म फेरि सहमत छु, यो पनि म सहमत छु। र त्यसपछि एउटा क्यानको मिटिङ भएको थियो जसमा म पनि प्रेजेन्ट थिएँ र मिटिङमा मैले यो सेन्टेन्स नै बोलेको हो कि I am 100% with each and every word which he has told.
Sandeep.
So we have to improve our umpiring. हामीले आफ्नो अम्पायरिङको
प्लेटफर्म गलत हो, उठाएको कुरा सही हो।
ठाउँ इज रङ, गलत प्लेटफर्म गलत हो, होइन? किनकि त्यहाँ कस्तो फिल भयो भन्दाखेरि it's a kind of some people, मैले त लिएन त्यसरी, किनकि म खेलेर आएको मान्छे, मलाई थाहा छ प्लेयर्सको पनि एउटा भावना हुन्छ, होइन? अब because they work so hard to be in that position. अब अम्पायरले घरिघरि आएर आउट दिएर गलत आउट दिएर निकालिदियो भने प्लेयरलाई त्यो फिल हुनु स्वाभाविक हो। तर मेन कुरा के हो भन्दाखेरि प्लेयरले त्यो कसरी प्रेजेन्ट गर्ने, त्यो कतिपय अम्पायरलाई it was an insulting things पनि लाग्यो। क्रिकेट सँगै काम गर्ने उसमा चाहिँ नि ठुलो प्रश्न चिन्ह खडा भयो, होइन? त्यस कारणले यो सबै कुरा त्यहाँ रह्यो। तर उसले उठाएको कुरामा सुधार चाहिँ हुनैपर्छ, किनकि umpires are most important person who can even destroy a player's career, होइन? एउटा प्लेयर कमब्याक गरिरहेको छ या एउटा प्लेयरले नक गरिरहेको छ, एउटा टुर्नामेन्ट खेल्छ, तिनवटा म्याच खेल्यो भनौँ, अब तिनवटा म्याचमा अब दुईवटा म्याचमा उसलाई अम्पायरकै गलत डिसिसनको शिकार भइहाल्यो भने उसको क्रिकेट क्यारियर खतम हुनसक्छ। त्यस कारणले हामी यसमा सिरियस चाहिँ हुनुपर्छ, होइन? तर अम्पायरसँग गल्ती नै हुन्न, हामी 100% ग्यारेन्टी दिन्छौँ भन्ने हुँदैन। तर कतिपय यस्तो गल्तीहरू भन्छ जुन हुनु हुँदैन, जुन चाहिँ हामीले रेगुलर बेसिसमा भइरहेछ। उसको कन्सर्न त्यही नै थियो, होइन? त्यही अम्पायरहरूले गल्ती गरिरहेछ, we are repeating then, हाम्रो सिस्टम के छ, यसलाई कसरी सुधार गर्ने भन्ने खालको थियो। Only the thing is that त्यो फेसबुकमा नहुनुपर्ने थियो र he was the captain of the team, क्याप्टेनको जिम्मेवारी बढी बन्छ and he is one of the contracted player of CAN that time, होइन? र त्यो सबै कारणले त्यो प्लेटफर्म मात्रै गलत हुनु सक्ला भन्नु सकिन्छ, मैले भन्छु। तर उसले उठाएको कुरामा चाहिँ नि वास्तवमा मैले भने नि त हजुरलाई, त्यसपछिको मिटिङमा पनि we have to think seriously, त्यो जरुरी छ।
कप्तान, मैले सुनेसम्म कप्तानहरूले अम्पायरको विषयमा पनि केही रिभ्यू दिन पाउँछन्।
हो, त्यो अफिसियली पेपरै हुन्छ त्यो, क्याप्टेन्स रिपोर्ट अन अम्पायर भनेर एभ्री म्याचमा हुन्छ। तर उसको भनाइ के रह्यो भन्दाखेरि the captain's report on umpire जुन हामीले हरेक म्याचमा भर्छौँ, त्यसलाई त्यो कहाँ गइरहेछ त, त्यसको बारेमा डिस्कसन हुन्छ कि नै, त्यसको आधारमा अम्पायरको एपोइन्टमेन्ट हुन्छ कि नै, त्यसको आधारमा अम्पायरको इभ्यालुएसन हुन्छ कि नै, त्यो कुराहरू चाहिँ जरुरी छ।
ओके। हुन्छ।
अब क्याप्टेन्सले लेख्ने, अब हामीले बन्द गर्ने, डस्टबिनमा हालिदिने भनेपछि त त्यो पेपरको वेस्टेज किन गर्ने त? त्यो चाहिँ एउटा कन्सर्निङ फ्याक्टर चाहिँ हो।
सही कुरा हो।
त्यो
उनले यस अर्थमा भन्दा त सही कुरा रह्यो। तपाईँले भन्नुभयो, तपाईँले त्यही भन्नुभयो।
मैले तपाईँलाई के भनिरहेको छु त, मैले भनिरहेको छु कि for so many years captains are writing on those things, होइन, writing on certain umpires.
Yes. Reviews.
Even मेरै बारेमा लेखिरहेको छ भने मेरो बारेमा क्याप्टनले हरेक टुर्नामेन्टमा हरेक म्याचमा मेरो बारेमा चाहिँ नि नेगेटिभ रिपोर्ट लेखिरहेछ and every time he sees my face, every time he is victim of my decision भनेपछि यो रियाक्सन आउने स्वाभाविक हो।
स्वाभाविक हो।
तर मैले खालि यति नै भने कि
सुध्रिन पनि पाएन नि त अम्पायरले भएपछि तपाईँको यो रिपोर्ट।
त्यो त त्यही हो नि त, मैले भने त्यो एउटा सिस्टमको विकास चाहिँ जरुरी थियो। त्यसपछि चाहिँ नि तिनजनाको कमिटी पनि बनायो क्यानले, त्यो घटनापछि तिनजनाको कमिटी बनेको छ।
यस। ओके।
अब म्याच रेफ्रीहरूले अब त्यसपछिको टुर्नामेन्टहरूमा क्याप्टन्स रिपोर्टहरू सबै स्क्यान गरेर त्यो कमिटीलाई पठाइरहेको छ।
Okay, great.
जहाँ सुधार भइरहेछ त्यो, होइन, जुन चाहिँ नि हुनु जरुरी छ, हुनु पनि पर्छ।
Great, great.
मैले भने, होइन, if I am not performing well, I should not do umpiring, होइन। मेरो कारणले कुनै क्रिकेटरको क्यारियरलाई खतरा हुन्छ भने मैले त्यो पेसा गर्नु पर्दैन, हुँदैन।